एमाजोनमा छ यो।
युकेमा पाउने कटुस चाहिँ यस्तो हुन्छ, अरू ठाउँको चाहिँ नेपालको चाहिँ कस्तो हुन्छ थाहा भएन।
सम्पूर्णमा नमस्कार। फेरि म आज एउटा सानो ज्ञानगुणको कुरो बाँड्न गइरहेछु। सबैलाई काम लाग्छ। हामी सबै नेपाली धेरै युकेमा के भन्छ यो कटुस खाने गर्छौँ, कटुस खान्छौँ। तर कटुस खानु मिठो पनि हुन्छ, मजा हुन्छ, एक सिजनमा फल्छ, फ्रेस हो। तर त्यसलाई पकाउनु पनि सजिलो छ अनि भुट्नु पनि सजिलो छ, तर केलाएर खानु एकदम गाह्रो छ। त्यही केलाएर खानु गाह्रोले गर्दाखेरि म हतपत कटुस खाँदिनँ थिएँ। तर एउटा यस्तो मिसिन रहेछ जसले चाहिँ कटुसलाई सजिलै गरी भरे पाकिसकेपछि पिल अफ गर्नु, हातले पिल अफ गर्नु एकदम इजी हुँदो रहेछ। त्यो चाहिँ मैले एमाजोनबाट भेटेको छु अनि त्यही कुरोहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु। सायद कतिले चाहिँ त्यो चाहिँ त्यसको काम चाहिँ तपाईँहरूले छुरीले काटेर गर्नुहुन्थ्यो होला, र छुरीले गर्दाखेरि एकदमै वान बाई वान गर्दाखेरि it takes so long time. अनि त्यो मिसिन छ भने तपाईँले राख्ने, क्लिप गर्ने अनि इजिली त्यसलाई प्रिपेयर गर्ने, अनि त्यस पछाडि तपाईँले भुट्नुहोस् अथवा बोइल गर्नुहोस्, एनिथिङ। तपाईँको भरे एन्डमा तपाईँहरूले खाने बेलामा पिल अफ गर्दाखेरि तपाईँको फिङ्गरले यति इजिली पिल अफ हुन्छ कि कटुसको आनन्द लिन सक्नुहुन्छ। पिलिङ चाहिँ सबभन्दा डिफिकल्टी थियो, त्यही पिलिङ चाहिँ सबभन्दा सजिलो गर्नेछ। त्यो मिसिन के हो त भन्दाखेरि म तपाईँहरूलाई अहिले म देखाउँछु। त्यो मिसिन चाहिँ यो हो जुन चाहिँ मैले एमाजोनबाट खरिद गरेको थिएँ। एमाजोनमा छ यो, अनि तपाईँहरूले इजिली खरिद गर्न सक्नुहुन्छ। यो भिडियोको अन्तसम्म हेर्नु होला। म त्यसमा चाहिँ तपाईँहरूलाई यसको नाम के हो, यसको नाम चाहिँ के हो भनेर चाहिँ म एन्डमा तपाईँहरूको उसमा लेखेर त्यहाँ टेक्स्टमा लगाइदिन्छु। तपाईँहरूले त्यो नाम सर्च गर्नुहोस् अनि आइहाल्छ। विभिन्न प्रकारको यस्तै किन्नुपर्छ भन्ने छैन, तर एट the एन्डमा तपाईँको इन्टरनल चाहिँ यस्तो हो, माथि धार परेको तल यस्तो छ, अनि यसरी क्लिप गर्ने इजिली देखाएको छ भने तपाईँले त्यही खरिद गर्नुहोला अनि तपाईँले कटुसको मजा लिनुहोस्। नमस्कार सम्पूर्णमा। आज म तपाईँहरूलाई एउटा सानो के अरे जानकारी अथवा सानो ज्ञान गुणको कुरोहरू बाँड्ने चाहन्छु। हाम्रो थुप्रै नेपालीहरूले कटुस युकेमा टिप्नुहुन्छ, खानुहुन्छ, कतिलाई त थाहा होला, तर पनि जुन चाहिँ यो छ कटुस, तपाईँको अहिले कटुसको सिजन हो, नोभेम्बरतिर एकदमै, नोभेम्बर अक्टोबरदेखि कटुस एकदमै धेर हुन्छ। अनि तपाईँको यो कटुसलाई चाहिँ तर बनाउने त्यतिकै यो कटुस चाहिँ पकाउनु भने, उसिन्नु भने, भुट्नु भने यसलाई चाहिँ पिल गर्नु एकदम गाह्रो हुन्छ। अनि नखाए यो त के खाएको हो यस्तो भन्ने खालको हुन्छ। तर यो मिसिन चाहिँ तपाईँको खरिद गर्नुहोस् अनि यसलाई चाहिँ एकदम सजिलो छ। तर सजिलो के छ, यसलाई कटुस यहाँ राख्ने अनि यसलाई चाहिँ माथिबाट क्लिप गरिदिने, म्याक्सिमम् क्लिप यसरी क्लिप गर्ने, अनि यो कटुस यहाँनिर हेर्ने भने यसरी चार टुक्रा भयो। अब यति भएपछि यसलाई पकायो भने एकदम मजाले चाहिँ यसको चाहिँ के भन्छ भने बोक्रा पिल अफ हुन्छ। अब म एकछिनमा भुटेर आज चाहिँ भुटेर म तपाईँहरूलाई देखाउने छु। अनि ब्याक एगेन, अब मैले तपाईँहरूलाई यो कटुस अघि यसमा प्रिपेयर गरेर देखाएको थिएँ। यतापट्टि काट्ने हो, यहाँनिर राख्ने हो, अनि यसलाई क्लिप गर्ने, अनि कटुस चाहिँ रेडी टु कुकको लागि। अहिले चाहिँ मैले कटुस कुक गरिसकेँ, एकदम जस्ट 10-15 मिनटमा कुक भइसक्छ। त्यो छोपेर राख्ने अनि मकै भुटे जस्तो मात्रै हो, अनि त्यो चाहिँ रेडी। अहिले चाहिँ कस्तो भएको छ भने कटुस तपाईँलाई म देखाउँछु। जस्तै कटुसले हेर्नुहोस्, अघि मैले बोक्रा छिलेको, बोक्रा काटेको कारण यसरी पट्ट फुट्छ। यो फुटेपछि चाहिँ यसलाई चाहिँ पिल गर्नु एकदम सजिलो हुन्छ। अब तपाईँलाई म पिल गरेर पनि देखाउँछु अनि कस्तो हुँदो रहेछ भनेर म देखाउँदैछु। ओके, पहिला कति सजिलो हुन्छ भनेर चाहिँ तपाईँलाई यो देखाउँछु, यो पिल गरेर। अब लुक, यो अलरेडी यस्तो छ। अब यसलाई चाहिँ सजिलो छ, यी केही गर्नु पर्दैन। त्यो केरा के अरे केराको चाहिँ बाहिरको बोक्रा केला जत्तिकै एकदम सजिलो हुन्छ। अनि सर्लक्क कटुस मात्रै त्यहाँनिर रहन्छ, पिस अफ केक जस्तै हुन्छ। लाइक ल हेर्नुहोस् कति सजिलै निक्ल्यो हैन। मैले बोल्दा बोल्दै छोडाएँ भनेपछि एकदम सजिलो छ यो, एकदम मजाले हुन्छ। अनि कुनै कुनैमा एउटामा मैले बोक्रा पनि दिएँ, कुनै कुनै त अब तपाईँको ल हेर्नुहोस् बोक्रा यसरी छट्ट छुट्छ अनि दाना यसरी फट्ट पनि हुन्छ कोही कोही चाहिँ। त्यही मिसिनले गर्दाखेरि मात्रै हो, यो मिसिनले गर्दाखेरि मात्रै त्यो सम्भव छ। हुन त हातले काट्दाखेरि पनि हुन्छ, तर हातले कतिवटा काट्नु, आम्मामा, सानो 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 दाना, अझै यो त ठुल्ठुलो कटुस भएर हो, सानो सानो छ भने त त्यो झन् टेस्टी हुन्छ। त्यो खानुको लागि त अब तपाईँले यो मिसिन प्रयोग गर्नु भएन भने त त्यो त नखाए हुन्छ, किनभने एकदम सानो हुन्छ, झिझो, काट्नु पनि झिझो, केलाउनु पनि झिझो। बेटर यो मिसिन छ भने त्यो चाहिँ सर्लक्क हुन्छ अनि केलाउनु त इजी, एकदम सजिलो। त्यही भएर यो मिसिन तपाईँहरूले पनि खरिद गर्नुहोला, एमाजोनमा छ। हामी धेरै मान्छेहरू नेपालीहरू कटुस प्रेमी छौँ, म पनि कटुस खानु मन लाग्छ, त्यही भएर कहिलेकाहीँ खान्छु। सबैलाई यो गाह्रो समस्या छ, त्यही भएर समस्याको समाधान मात्रै मैले तपाईँहरूलाई यसो सेयर गरेको। Thank you very much. Keep sharing this video so that everybody can have this equipment, होइन, औजार, machine to eat the katus easily like this. Okay, यो कटुस यस्तो मिठो हुन्छ कि आम्मामा, पहिला पहिला चाहिँ मलाई छोडाउनु मन लागे, गाह्रो भएर म नखाने हो, तर अहिले चाहिँ एकदम सजिलो भएकोले गर्दाखेरि I love it, I love katus. अघिको छोडाको कटुसको दाना, यो चाहिँ जताततै वाइल्ड हुन्छ एकदम धेरै। Thank you very much for watching my channels and make sure everybody have this. एमाजोनमा definitely पाउनुहुन्छ। यसलाई चाहिँ पिलर भनेर पनि हुन्छ। म एमाजोनबाट सर्च गरेर फेरि युट्युबमा पनि लगाइदिन्छु। Don't worry, I will find out and I will show you.